हुन्छ, जय मसीह सबैजनालाई स्वागत छ हाम्रो च्यानलमा। म पास्टर दिलीप तपाईँहरूको लागि परमेश्वरको वचन लिएर आएको छु अनि स्वागत छ यो प्रार्थनामा। तपाईँलाई थाहा छ हाम्रो च्यानलमा हरेक दिन प्रार्थना भइरहेको हुन्छ, त्यही कारण तपाईँ च्यानल सब्सक्राइब गरेर अनि यो भिडियोलाई तपाईँले सुन्न सक्नुहुन्छ, सेयर गर्न सक्नुहुन्छ, जति सक्नुहुन्छ सेयर चाहिँ गर्नुहोला अनि लाइक गर्नु, कमेन्ट्समा आफ्नो प्रार्थना विषय राख्न नबिर्सिनु होला ताकि हामी तपाईँको लागि प्रार्थना गर्न सकौँ। आउनुहोस् हामी परमेश्वरको वचनतिर जानेछौँ अनि आज म तपाईँलाई बताउने छु परम परमेश्वरलाई, परमप्रभु परमेश्वरलाई हल्कामा नलिनुहोस्। अब हुन त मैले यो विषयमा अलिकति घरेलु सङ्गतितिर पनि वचनहरू सेयर गरिदिएको थिएँ, तर सबै व्यक्तिहरू कतिपल्ट घरेलु सङ्गतिमा हामी हाजिर हुन सक्दैनौँ अनि त्यो कारणले मैले यसरी तपाईँहरूको अगाडि पनि माझमा ल्याएको छु वचनलाई। अनि हाम्रो परमेश्वरलाई जब हामीले हल्कामा लिन्छौँ मेरो प्रियहरू, परमेश्वरले हाम्रो जीवनमा हामीले सोचे जस्तो कामहरू गर्न सक्नुहुन्न। किन भन्दा तपाईँले परमेश्वरलाई हल्कामा लिनुभयो। जब तपाईँले परमेश्वरलाई हल्कामा लिनुहुन्छ नि, त्यो भनेको वास्तवमा विश्वासमा बलियो नभएर तपाईँ चाहिँ एउटा खोक्रो भन्नुभयो। तपाईँ खोक्रो हुनुको अर्थ के हो? वास्तवमा रियालिटीमा तपाईँ चाहिँ परमेश्वरमा अगाडि बढ्न सक्नुभएको छैन। तपाईँ खोक्रो हुनुको कारणको पछि के छ? एउटा बेस्ट ब्लेसिङ तपाईँको लाइफमा छिर्न नसक्या हो मेरो प्रियहरू। तपाईँले सोचे जस्तो लाइफमा किन हुँदैन भन्दा तपाईँले परमेश्वरलाई कस्तो बनाइदिनु भयो भन्दा तपाईँले परमेश्वरलाई एउटा नर्मल व्यक्ति बनाइदिनु भयो जो परमेश्वरले गर्न सक्नुहुन्न भनेर। हामी हेऱ्यौँ भने बाइबलतिर हामी हेऱ्यौँ भने प्रभु येशू मसीह परमेश्वरद्वारा अभिषेक गरिएर यस पृथ्वीमा पठाइनु भयो। तर मान्छेले के गर्छ भन्दा आज प्रभु येशूलाई नै हल्कामा लिएर हुन्छ। येशू मसीहलाई उहाँ एउटा मान्छे मात्रै हो, हामी जस्तै मान्छे हो, हामी नै मसीह हो भन्ने खालको कुरा हुन्छ है। मसीह भए क्रुसमा गएर झुन्डिनु पऱ्यो नि, हो कि होइन? प्रभु येशू हाम्रो लागि क्रुसमा गएर झुन्डिनु भयो, रगत बगाउनु भयो, पापको लागि मूल्य चुकाउनु। के तपाईँले पापको लागि मूल्य चुकाउन सक्नुहुन्छ? तर सक्नुहुन्न। प्रभु येशूलाई हल्कामा लिनुभयो। It means जब तपाईँले प्रभु येशू मसीहलाई परमेश्वरको पुत्र भनेर थाहा पाउँदा पाउँदा पनि प्रभु येशूले भन्नुभयो ममा परमेश्वर पिता हुनुहुन्छ र म पितामा छु, त्यो कुरा थाहा पाउँदा पाउँदा पनि यदि तपाईँले प्रभु येशूलाई हल्कामा लिनुहुन्छ भने नि तपाईँको लाइफमा त्यो ब्लेसिङ तपाईँले कहिले पनि चाहिँ पाउन सक्नुहुन्न, because तपाईँले परमेश्वरलाई हल्कामा लिनुभयो। त्यही कारणले मैले भन्न खोजेको कुरा, परमेश्वरले हामीलाई हल्कामा लिनुहुन्न। तपाईँले हेर्नुभयो भने मोसाले वास्तवमा परमेश्वरलाई हल्कामा लिएनन् मेरो प्रियहरू। जब मिश्रले पछाडिबाट लहटिरहेको थियो, अगाडि लाल समुद्र थियो, मोसाले परमेश्वरलाई हल्कामा नलिकन परमेश्वरमाथि भरोसा राखे। परमेश्वरले के गर्नु, मिश्रीहरूलाई अन्धकारमा राखिदिनु भयो। यता लाल समुद्रलाई चिरेर दुई भाग बनाएर बाटो निकालेर इजरायलीहरूलाई बचाउनु भयो। आश्चर्यका काम, आमेन। अनि त्यो बेला गर्न सक्ने परमेश्वरले पछि पनि गर्नुहुन्छ। तपाईँले हेर्नुभयो भने त्यसरी नै यहोशूको पालामा पनि पुरै यर्दन नदी चाहिँ बन्द भएको छ, त्यहाँ मजाले गएका छन्। तपाईँले हेर्नुभयो भने एलिसाको पालामा पनि है, एलिया एलिसाको पालामा पनि यर्दन नदी दुई भाग भएको छ पछिसम्म पनि। शद्रक मेशक अबेदनगोको आगोको भट्टीमा जाँदा पनि परमेश्वरले उनीहरूलाई बचाउनु भयो। किनभने लेखेको के थियो भन्दा तिमीहरू आगो भएर गए तापनि त्यो आगोले तिमीलाई पोल्ने छैन, तिमी नदी भएर गए तापनि त्यो पानीले तिमीलाई डुबाउने छैन। भनेपछि परमेश्वरले हाम्रो जीवनमा आज आश्चर्यका कामहरू गर्न सक्नुहुन्छ, तर हामी आफैले परमेश्वरलाई हल्कामा लिएर आउँछौँ। हामी आफैले परमेश्वरलाई हल्कामा लिएको कारणले गर्दा हाम्रो जीवनमा सोचे जस्तो नहुने हो। हाम्रो जीवनमा त्यो ब्लेसिङ जुन हामीले एक्सपेक्ट गरिरहेको हुन्छौँ त्यो चाहिँ हाम्रो जीवनमा नहुने हो मेरो प्रियहरू। तर म तपाईँलाई बताउन चाहन्छु, तपाईँ यदि परमेश्वरलाई हल्कामा लिनु भएन भने नि लाइफमा बल्ल चेन्जेस हुन थाल्छ, लाइफ बल्ल तपाईँको बदलिन थाल्छ। तपाईँ एउटा आशिषदेखि अर्को आशिषमा एन्ट्री गर्नुहुन्छ, अर्कोदेखि अर्कोमा, अर्कोदेखि अर्कोमा गर्दा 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 तपाईँको जीवनमा नसोचेका आशिषहरू उन्डेलेर परमेश्वरले पठाउनुहुन्छ। आमेन। त त्यसको लागि के हुनु पर्यो भन्दा हामी तयार हुनु पर्यो। हामीले परमेश्वरका कामलाई हल्कामा लिन भएन। यत्रो ठुलो ब्रह्माण्ड बनाउने परमेश्वरलाई के तपाईँको जाओ समस्या ठुलो कुरो होला र? तपाईँले त पृथ्वीमा बनाएको थोक मात्रै देख्नुहुन्छ। ए पृथ्वी नै कति ठुलो भन्नुहुन्छ, ए नेपाल कति ठुलो छ भन्नुहुन्छ, नेपाल ठुलो, इन्डिया ठुलो, ल हेर्नुहोस् चाइना झन् कति ठुलो, पुरो संसार कत्रो होला त, आमामामामामा डेन्जर ठुलो छ।
तर यत्रो ठुलो संसार पनि परमेश्वरको नजरमा यत्रो हो, किनभने एउटा सूर्यभित्र 13 लाख पृथ्वी अटाउँछ। भनेपछि पृथ्वी त एउटा दुईवटा चार पाँचवटा पृथ्वी होइन मेरो पृथ्वी, 1 गुणा 2 गुणा 100 गुणा होइन, 13 लाख पृथ्वी। 13 लाख पृथ्वी भनेको यहाँको कुरा हो। ब्रह्माण्ड कत्रो होला गेस गर्नुहोस् आफैले। 13 लाख पृथ्वी छोड्नुहोस्, एउटा तारा छ जो सूर्यभन्दा पनि 3 गुणा ठुलो छ अरे। भनेपछि अब पृथ्वी सूर्यभित्र 13 लाख अटाउँथ्यो, त्यो ताराभित्र कति अटाउला त? 39 लाख पृथ्वी त्यो ताराभित्र अटाउँछ। आमामामा, एउटा ताराभित्र त्यति ठुलो तारा है, एउटा सूर्य चाहिँ त्यत्रो 13 लाख पृथ्वी। ल हेर्नुहोस्, अब अरू अरू तारा त्यहाँ नक्षत्र के के हुने त सबै कति छन् कति छन्, खरबौँ अरबौँ खरबौँ खरबौँ छन् ताराहरू, गनेर साध्यै छैन। भनेपछि यत्रो ठुलो ब्रह्माण्डमा यत्रोको पृथ्वी, त्यत्रोको पृथ्वीमा पनि त्यहीँ बिलाउने जस्ता मान्छे हामी। तर पनि परमेश्वरले के गर्नु भन्दा तपाईँमाथि र ममाथि निगाह गरेर आफ्नो पुत्रलाई यस पृथ्वीमा पठाउनु भयो ताकि तपाईँ र म आशिषित जीवन जिउन सकौँ भनेर येशूको नाममा आमेन। तपाईँको र मेरो जीवन आशिषित हुन सकोस्, हामी नेक्स्ट लेभलमा जान सकौँ, हामी एउटा ब्लेसिङमा छिर्न सकौँ भनेर मैले भन्न खोजेको कुरा, परमेश्वरले तपाईँको जीवनमा आश्चर्यका कामहरू गर्नलाई, तपाईँको जीवनमा नेक्स्ट लेभलको ब्लेसिङ राख्नको लागि के के सोच्नुभयो होला त? आफै सोच्नुहोस्। अब परमेश्वर जीवित हुनुहुन्छ मेरो प्रियहरू। यत्रो ठुलो पृथ्वीमा तपाईँलाई आशिष दिनु नर्मल कुरो होइन। त तपाईँले परमेश्वरलाई सानो आफ्नो दिमागले सानो बनाइदिनुहुन्छ। तपाईँले आफ्नो छोरीलाई भात खुवाउने बेलामा नि छोरीको मुखमा घाउ आएर सानो यत्रोको आँ गऱ्यो भने के गर्नुहुन्छ? यत्र यत्र बडा बडा ग्यास खुवाउनुहुन्छ र? खुवाउनुहुन्न। किन भन्दा गाँस सानो छ, सानो आँ गरे सानो सानो नै खुवाउनुहुन्छ। आँ गरोस् त, यति आएको भात पनि तपाईँको हातमा जे भएको आउँछ र गम गम खुवाउनुहुन्छ त्यसलाई। बुझ्नुभयो नि? मैले भन्न खोजेको कुरा, तपाईँले आज परमेश्वरसँग ठुलो एक्सपेक्ट गर्नुभयो भने येशूको नाममा परमेश्वरले तपाईँलाई ठुलो आशिष दिनुहुन्छ येशूको नाममा। तर सानो कुरा एक्सपेक्ट गर्नुभयो भने परमेश्वरले तपाईँलाई सानै कुरा दिनुहुन्छ मेरो प्रियहरू। त्यो कारणले मैले भन्न खोजेको कुरा के छ भन्दा, परमेश्वरमा हामी पर्फेक्ट भएर, परमेश्वरमा हामी नेक्स्ट लेभलको ब्लेसिङमा गएर तपाईँले चाहिँ त्यही अनुसारको कुराहरू परमेश्वरसँग राख्नुपर्ने हुन्छ। जब तपाईँले परमेश्वरसँग त्यो कुरा राख्नुहुन्छ मेरो प्रियहरू, आजै भन्दैछु, परमेश्वरले तपाईँको लेभललाई चेन्ज गर्दै हुनुहुन्छ येशू मसीहको सामर्थ्य नाममा आमेन। तपाईँको जीवनमा परमेश्वरका ठुला ठुला कामहरू हुँदैछन् येशू मसीहको सामर्थ्य नाममा आमेन। तपाईँ एउटा नेक्स्ट लेभलमा पुगेर परमेश्वरको गवाही बन्नुहुनेछ येशू मसीहको सामर्थ्य नाममा आमेन। हालेलुया, हालेलुया। त्यो कारणले परमेश्वरमाथि भरोसा राखेर अगाडि बढ्नुहोस्, आश्चर्यको काम हुन्छ। परमेश्वरलाई हल्कामा लिने होइन, तर मेरो परमेश्वरले जे पनि गर्न सक्नुहुन्छ भन्ने विश्वास राखेर अगाडि बढ्नु पर्यो। बाइबलले भन्छ विश्वास गर्नेलाई सबै कुरा सम्भव छ। छ भने छ त, किन दायाँ बायाँ दायाँ बायाँ लाउनुहुन्छ तपाईँ? यत्रो ठुलो ब्रह्माण्ड बनाउने परमेश्वरले के तपाईँको जाबो समस्यालाई हल गर्न सक्नुहुन्न? तपाईँको जाबो बिमारलाई हल गर्न सक्नुहुन्न? तपाईँको जाबो कुरालाई हल गर्न सक्नुहुन्न र? सब थोक गर्न सक्नुहुन्छ। He can do everything. Everything is possible for our God. Amen. हाम्रो परमेश्वरको लागि सबै कुरा सम्भव छ। बाइबलले भन्छ हो, सम्भव छ, छ त छ, बस बढिदिनुहोस् अगाडि, कहानी खत्तम है। यत्रो ठुलो ब्रह्माण्ड बनाउने परमेश्वरले पृथ्वीमा के काम गर्न सक्नुहुन्न र? आमेन। त्यो कारण मैले भन्न खोजेको कुरा के छ भन्दा मेरो प्रियहरू, अब तपाईँ आजदेखि सिरियस हुनु पर्यो। आजदेखि परमेश्वरलाई हल्कामा लिन भएन। परमेश्वरले अनएक्सपेक्टेड काम मेरो जीवनमा गर्नुहुन्छ भनेर अगाडि बढ्न पर्यो क्या। आमेन। आउनुहोस् हामी प्रार्थनातिर जानेछौँ। तपाईँलाई थाहा छ पोखरामा हामी जमिन लिएर चर्च बनाउने प्लानिङमा छौँ। त्यही कारण तपाईँ चर्च जमिनको लागि सहायता गर्न चाहनुहुन्छ भने तपाईँ हृदय खोलेर परमेश्वरको राज्यको लागि भनेर तपाईँ सहायता गर्न सक्नुहुन्छ। अनि परमेश्वरले साँच्चै नै तपाईँको जीवनमा ठुलो काम गर्नुहुनेछ मेरो प्रियहरू। अनएक्सपेक्टेड ब्लेसिङ तपाईँको लाइफमा एन्ट्री गर्नेछ यीशुको नाउँमा। अनि बाइबलले भन्छ देऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापले तिमीले दिन्छौ सोही नापले तिमीलाई दिनेछ। त्यही कारण तपाईँ हृदय खोलेर प्रभुको राज्यको लागि सहायता गर्न सक्नुहुन्छ। अनि सुसमाचारको काममा यदि अरू अरू काममा पनि तपाईँ हात बढाउन सक्नुहुन्छ। आर्थिकमा सहायता गरेर यदि पवित्र आत्माले तपाईँको हृदयमा हाल्नुहुन्छ भने तपाईँ सहायता गर्न सक्नुहुन्छ। आफ्नो दशंश, आफ्नो बिउहरू पठाएर प्रभुको राज्यको लागि तपाईँले गर्न सक्नुहुन्छ। हाम्रो जुम मिटिङ पनि भइरहेको हुन्छ, तपाईँ जुम मिटिङमा पनि जोइन हुन सक्नुहुन्छ। हाम्रो हप्तामा सङ्गति 2 दिन हुन्छ।
मङ्गलबार, शनिबार, अनि त्यसमा तपाईँ जोडिन सक्नुहुन्छ आएर, अनि प्रेयरमा रहन सक्नुहुन्छ। अनि प्रार्थनामा याद गर्नुहोला, किनभने आउँदो समयमा परमेश्वरले अझै तपाईँलाई चाहिँ बढाउनु हुनेछ। त्यो कारणले हामी प्रार्थनामा जाउँ। सबैजना आँखा बन्द गर्न सक्नुहुन्छ। म तपाईँलाई प्रार्थना गर्नेछु। हिलिङ क्रुसेडको लागि प्लानिङमा छु, म प्रार्थनामा छु। तपाईँले पनि त्यो प्रार्थनामा याद गर्नुहोला। आउनुहोस्, हामी प्रार्थना गरौँ। अनि अर्को कुरा, हाम्रो चर्च सरेको पनि छ अहिले, ख्याल गर्नुहोला। त्यो कारणले कहाँ छ के छ फोन गरेर बुझेर मात्रै आउनु, अहिले पहिलाको ठाउँमा छैन है। आउनुहोस्, हामी प्रार्थना गरौँ। सर्वशक्तिमान परमेश्वर, म प्रार्थना गर्छु, जजना मलाई हेर्दै हुनुहुन्छ प्रभु, आफ्नो आफ्नो बिमारीको स्थानमा हात राख्नुभएको छ। राइट now हर बिमारी धुवाँ हुनको लागि म प्रार्थना गर्छु। जाऊ जाऊ जाऊ, हर बिमारीहरू जाऊ, चलो जाऊ, फायर, जाऊ फायर येशूको नाममा, जाऊ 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 जाऊ, भाग येशूको नाममा। पेट दुख्ने बिमारी भाग, ढाड दुख्ने भाग येशूको नाममा, हात गोडा दुख्ने भाग येशूको नाममा, गोडा दुख्ने भाग येशूको नाममा, घाँटी दुख्ने भाग येशूको नाममा, छाती दुख्ने जाऊ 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 जाऊ, मुटुको बिमारी जाऊ येशूको नाममा, क्यान्सर बिमारी जाऊ येशूको नाममा, एचआइभी बिमारी जाऊ येशूको नाममा, एड्स बिमारी भाग येशूको नाममा, गुप्त अङ्गमा भएको बिमारी भाग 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 निस्की प्रभु येशू मसीहको सामर्थ्य नाममा म प्रार्थना गर्छु। अन्धापन जाऊ, बहिरापन जाऊ येशूको नाममा, गुङ्गोपनको आत्मा भाग येशूको नाममा, तलट यीशुको नाउँमा। ओ घाँटी दुख्ने समस्या जाऊ, पेट दुख्ने समस्या जाऊ यीशुको नाममा, कपाल झर्ने समस्या जाऊ। रे ब्रादा नाखा साखा साखा रागा ना ब्रादा ना सोलो गो दो। म प्रार्थना गर्छु राइट now हर समस्याहरू जाऊ, दाँत दुख्ने समस्या जाऊ येशू मसीहको सामर्थ्य नाममा। ओ येशूको नाममा कपाल झर्ने समस्याहरू जाऊ, माइग्रेनको बिमारी जाऊ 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 जाऊ, फ्री। हर सुगर बिमारीहरू जाऊ, डिप्रेसन जाऊ, एङ्जाइटी जाऊ येशूको नाममा, ब्लड प्रेसरको बिमारी भाग येशूको नाममा, थाइरोइड भाग येशूको नाममा, कोलेस्ट्रोल भाग येशूको नाममा, काम्ने ढल्ने छारे बिमारी, मृगी बिमारी भाग येशूको नाममा। रेखा ना लाबा शाखा लाबा बाबा दा नामा शाखा। ओ मृत्युबाट मेरो परमेश्वर बौरी उठे चाहिँ आज उहाँहरूको प्रभु कामहरूलाई बौरी उठाउनुहोस् मेरो पिता। म प्रार्थना गर्छु हरेक त्यो दिमागको प्रब्लम, पागलपनको आत्मा निस्की चल भाग, स्वर्गीय बुद्धिले भरेर आशिषित गर्नुहोस् मेरो प्रभु। निन्द्रामा डिस्टर्ब गर्ने जाओ यीशुको नाममा, सपना नराम्रो नराम्रो देखाउने भाग यीशुको नाममा, मुटुको बिमारी भाग, क्यान्सर जाओ यीशुको नाममा, एचआइभी बिमारी भाग यीशुको नाममा, एड्स बिमारी भाग यीशुको नाममा, जाओ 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 जाओ, किडनीको बिमारी जाओ, फोक्सोको इन्फेक्सन जाओ, दमने बिमारी भाग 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 निस्की यीशुको नाममा, निमोनियाको बिमारी निस्की यीशुको नाममा। ओ ज्वरो रुवा खोकी भाग यीशुको नाममा। राइट now malaria dengue जाऊ, टाइफाइड जाऊ यीशुको नाममा, शान्दा लाब्रादा नाखा साखा दा गुप्त अङ्गमा बिमारी भाग यीशुको नाममा। ओ बाँझपन खतम भइजा, गर्भ खुलिजा, बेबी बोय बेबी गर्लले ब्लेस भइजाउन् यीशुको नाममा। गर्भ खुलेर राइट now येशू मसीहको नाममा हरेकको जीवनमा तपाईँको ठुलो काम होस् मेरो पिता। Be free in the name of Jesus. रा बा ला के से ले ब्रे ला बा ना गा जा रा दा ना मा खो। राइट now पति पत्नीमा परिवारमा झगडा छ, खतम भइजा। बुढाबुढीमा परिवारमा मेल मिलापको आत्मा हो, झगडा खतम भइजा, अशान्ति खतम भइजा, शान्ति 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 मिलोस् मेरो प्रभु। देश विदेश जाने द्वारहरू खुलोस्, फल्दै फुल्दै वृद्धि हुँदै जाने मेरो परमेश्वर तपाईँले बनाउनुहोस् पिता, म प्रार्थना गर्छु। री ब्रान्दा लाब्रा खो नो गो रो गो सो खो दो लो ब्रो या लाब्रा दा ना गा जा गा दा ना गा सा का दा ना मा खा ना गा ना गा रा गा ला गा रेगे डेगे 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 डेगे। म प्रार्थना गर्छु right now free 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 free, शैतानको खेलहरू फ्री, शैतानको खेलहरू फ्री, शैतानको खेलहरू फ्री फ्री फ्री, आजाद भएर गवाई प्रकट होस्। देश विदेश जाने द्वारहरू खुलिजा, भिजा लागोस्। Australia, America, Canada, UK, England, Europe country, Gulf country, Japan, China, Korea, जहाँको लागि एप्लाई गर्नुभएको छ खुलिजा द्वारहरू येशूको नाममा। PR, green card, citizenship certificate, डकुमेन्ट्सको काम बनेको छैन, बनोस् आजै। घर, जग्गा, जमिन, गाडी जे पनि लिन खोज्नुभएको छ आशिषित गर्छु मेरो प्रभु। गाँजा, चुरोट, रक्सी, तम्बाकु, सिगरेट खाने, नसा गराउने दुष्ट आत्मा निस्की येशूको नाममा। झुटो केसहरू खतम भइजा। हरेकको जीवनमा तपाईँको महिमामय कामहरू प्रकट होस् मेरो पिता, म प्रार्थना गर्छु। रा बा खा ला बा खा सा खा ना बा सर्भाइकल बा यीशुको नाममा जा, निस्की बिस्की निस्की येशूको नाममा, तरत यीशुको नाममा। ओ पत्थरी बिमारीहरू जाओ, पाइल्स बिमारी जाओ यीशुको नाममा, पिनासको बिमारी, एपेन्डिक्सको बिमारी भाग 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 यीशुको नाममा, पाटेघरमा भएको समस्या जाओ, पित्तथलीमा भएको समस्या जाओ, फ्री चङ्गाई छुटकारा भएर गवाई प्रकट होस् मेरो पिता। म प्रार्थना गर्छु जब छैन राम्रो जब दिनुहोस्, ब्लेस भइजाउन्, प्रमोसन होस्, स्यालेरीहरू बढोस् यीशुको नाउँमा, गभर्मेन्ट जबले आशिषित भइजाउन्। व्यापार व्यवसाय बिजनेस चलेको छैन, चल्न सुरु होस् मेरो परमेश्वर। राइट now स्वर्गदूतहरू पठाउँछु मेरो प्रभु, चलोस्। घर जग्गा जमिन सब प्रभु किन्न सक्ने बनाउनुहोस्। PR, green card, citizenship certificate बनाउनु भएको छैन, बन्नको लागि मेरो प्रभु सहायता गर्नुहोस्। Be bless in the name of Jesus. म प्रार्थना गर्छु प्रभु, हरेकको जीवनमा तपाईँको महिमामय कामहरू प्रकट गर्नुहोस् खुदा। रे बा दा ला ब्रा खान्ना खा खा रागा दा नाममा म प्रार्थना गर्छु मेरो परमेश्वर, हरेकको द्वारहरू खोलेर तपाईँले आशिषित गर्नुभएको छ। कोही पनि सेम छैन हेर्ने सुन्ने। म प्रार्थना गर्छु मेरो परमेश्वर आज ओ प्रभु त्यो व्हिल चेयरबाट खडा भएर हिँड्ने बनाउनुहोस्, ओ त्यो बेडबाट उठेर हिँड्ने बनाउनुहोस् येशूको नाममा। राइट now palace बिमारी भाग येशूको नाममा, भाँचेको जोडियोस्, ब्लकेज नसाहरू खुलिजा येशूको नाउँमा, येशूको नाउँमा। गुप्त अङ्गमा भएको बिमारी जाओ, पिरियड्स टाइममा पेट दुख्ने, रगत बढी बग्ने भाग, फ्री येशूको नाममा आजाद भएर गवाई प्रकट होस्। टन्सिलको बिमारी जाओ, ग्यास्ट्रिक जाओ, अल्सर जाओ, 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 फ्री आजै आजाद भएर गवाई प्रकट होस् मेरो खुदा। म प्रार्थना गर्छु। धन्यवाद मेरो परमेश्वर, हरेकको ऋणबाट आजाद भएर ठुलो काम तपाईँको प्रकट होस्। धन्यवाद, धन्यवाद। प्रार्थना सुन्नुभएको छ। स्वर्गीय बुद्धिले भर्छ उहाँहरूको छोराछोरीलाई, पढाइ लेखाइमा ज्ञान बुद्धि प्रभु टप गर्ने बनाउनुहोस्, विजेताभन्दा माथि आशिषित सफलता भएको घोषणा गर्छु। धन्यवाद, धन्यवाद। सबै महिमा तपाईँ येशूलाई दिन्छु। सबै कुरा तपाईँको हातमा राख्दै माग्छु बिन्ती प्रार्थना येशू प्रभुको नाउँमा, आमेन। सबजना आमेन भन्न सक्नुहुन्छ। स्क्रिनमा जुन नम्बर देख्नुभएको छ हाम्रो वाट्सएप नम्बर हो। तपाईँले यसमा सम्पर्क गरेर आफ्नो प्रार्थना विषयहरू पठाउन सक्नुहुन्छ। जे पनि विषय छ मलाई वाट्सएपमा सेयर गर्नुहोला है। कसैको केही विषय छ भने मलाई तपाईँले वाट्सएपमा पठाउन सक्नुहुन्छ। डाइरेक्ट फोन गरेर पनि आफ्नो प्रार्थना विषय राख्न पनि केही फरक पर्दैन। अनि पोखरामा हाम्रो मण्डली कहाँ छ के छ थाहा छैन भने फोन गर्नु, किनभने मण्डली हाम्रो सरेको छ, त्यो कारणले तपाईँले फोन गरेर बुझेर आउन सक्नुहुन्छ। हिलिङ क्रुसेडको लागि तपाईँहरूले प्रार्थनामा याद गर्नुहोला है, किनभने हिलिङ क्रुसेड हाम्रो छिटै हुँदैछ अनि परमेश्वरले पनि तपाईँको जीवनमा काम गर्नुहुन्छ। आमेन।